भने जेल जानु पर्दो रहेछ। लडाइँ फकाइ गरेर बलात्कार गर्यो भने अथवा त्यस्ता शिकार बन्नु पर्यो भने त्यो पनि जेल जानु पर्दो रहेछ भन्ने खालको कुराहरू तपाईँहरूले विशेष गरेर नानीहरू जुन सानसाना भाइ बहिनीहरू छन् उहाँहरूले यी कुराहरू चाहिँ आफ्नो साथी सङ्गीलाई अथवा आफ्नो घरको आमा बाउलाई छरछिमेकका चाहिँ सबैलाई चाहिँ गएर सुनाउनु पर्छ, भन्नुपर्छ, सिकाउनु पर्छ भनेर तपाईँहरूलाई चाहिँ मैले भन्न चाहन्छु। किनभने आज तपाईँहरूले शिक्षा लिनुभएको छ र अरू कुरा मैले आज यो कार्यक्रम यहाँ राख्नु परेको तपाईँहरूलाई विशेष गरेर भेट हुन्छ। यहाँ दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, सबैलाई म अचम्मै असाध्यै भेट्न मन लागेर तपाईँहरूसँग म दिनकै चाहिँ यसरी नजिक बसिरहन चाहन्छु। त्यस कारणले पनि यहाँ कार्यक्रम राख्नु, राजभोगमै लगेर राख्नु है भनेर चाहिँ यहाँ आएर कार्यक्रम गरेको। तपाईँहरूलाई देख्न पायो, भेट्न पायो, खुसी लाग्यो। र यहाँको विकास निर्माणहरू तपाईँले देख्नु भएको छ। आज हिजो म यहाँ 2-3 घन्टासम्म हिँड्न पर्ने, उकालो ओह्रालो चाहिँ हिँडिराख्नु पर्ने चाहिँ नै अवस्था थियो। अहिले सबै ठाउँ चाहिँ बाटो जोडेको छ, तपाईँले देखिरहनु भएको छ, मैले भन्नै पर्दैन। यहाँसम्म गाडी आउने बाटो बनाएको कसले? हामी स्थानीय सरकार भएर आइसकेपछि यहाँ बाटो बनाएको। त्यस्तै गरेर अहिले यहाँ जोड्नको लागि अलिकति बाँकी छ भनेको छ, जौतेसम्म जोड्नको लागि। त्यहाँ जोड्नको लागि पनि मैले अस्ति योभन्दा अगाडि 10 लाख रुपियाँ हामीले पारेका थियौँ। त्यसपछि फेरि पुग्दैन भनेर यहाँ चाहिँ सबैजनाले चाहिँ गएर भन्न थालेपछि फेरि 5 लाख थपिदिएका छौँ। अझै पुगेन रे, अहिले म हेरेर गएर फेरि म थपेर त्यसलाई पुरा गरिदिन्छु त्यो बाटो जोड्नको लागि। तपाईँहरूको लागि यहाँ हामीले गर्नुपर्ने स्थानीय सरकार आइसकेपछि खानेपानी एक घर एक धारा, त्यस्तै गरेर बाटोको विकास भएको छ, विद्यालयको विकास भएको छ। यहाँका चाहिँ नागरिकहरूलाई खेती प्रणालीमा प्रवृत्ति गर्नको लागि, खेती प्रणालीमा बसेर खेतीपाती गर्नको लागि फलफुलका बोट बिरुवाका चाहिँ विभिन्न चाहिँ बिरुवाहरू वितरण हामीले गरेका छौँ। त्यस्तै गरेर तरकारीको बिउ बिजनहरू हामीले दिएका छौँ। बाख्रा पाठाहरू बोकाहरू उन्नत जातको बोकाहरू बाँडेका छौँ, होइन? प्राप्त गर्नु भएको छ नि तपाईँहरूले। यी सबै कुराहरू हामीले गाउँपालिकाले चाहिँ गरेको छ भने विभिन्न सङ्घ संस्थासँग कोअर्डिनेसन गरेर यहाँ अहिले सपना भिलेज, त्यस्तै गरेर एनजिओ आइएनजिओहरू विभिन्न सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गरेर हामीले विभिन्न कार्यक्रम पनि हामीले ल्याएका छौँ। कोरोनाको बेलामा त्यो ठाउँमा उहाँ पर्वत र उता स्याङ्जामा बसेर जुन चाहिँ मजदुर गर्न गएको मान्छेहरूलाई उद्धार गरेर बसमा हालेर लिएर आएर चाहिँ नै कोरोनाको कहरमा पनि हामीले विभिन्न व्यक्तिहरूलाई उद्धार गरेर लिएर आएर यहाँ हामीले उनीहरूलाई खाद्यान्न सहितको खाना बस्नको चाहिँ व्यवस्थापन गरेर हामीले काम गरेका थियौँ। त्यस्तै दिदीबहिनीहरू दाजुभाइहरू यहाँ देखिरहेको पनि छु। त्यस कारणले गर्दाखेरि तपाईँहरूको लागि गाउँपालिकाले गर्ने सबै कामहरू हामीले गरेका छौँ। आउने दिनमा पनि अब हाम्रो कार्यकालको अन्तिम अन्तिम चरणमा हामी छौँ। अब फेरि वैशाखको 31 गते हाम्रो चुनाव हुन्छ। त्यतिखेर तपाईँहरूले जुन हिजोको दिनमा भोट हाल्नुभयो, हामीलाई भोट हालेर चाहिँ जिताउनु भयो र तपाईँहरूले हामीलाई जिताए अनुसारको यहाँ बाटो प्राप्त गर्नुभयो, बिजुली बत्तीको चाहिँ प्राप्त गर्दै हुनुहुन्छ, त्यस्तै गरेर खानेपानीको प्राप्त गर्नुभएको छ, स्कुलको लागि शिक्षाको लागि चाहिँ विद्यालयमा पढ्ने अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई धेरै कुराको चाहिँ कापी कलमदेखि लिएर निःशुल्क शिक्षाको चाहिँ लागू गरेका छौँ। त्यस्तै गरेर अहिले हात्तीबाङमा स्वास्थ्य चौकीको स्थापना हामीले गरेका छौँ। त्यस्तै गरेर यहाँ तपाईँको भाराङको स्कुल नजिकै हामीले स्वास्थ्य।